हजुर
उहाँको जुलुसै यहाँ आइपुगे जस्तो।
यस्तै थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्वी पहाडी जिल्ला तेह्रथुमको भ्रमणमा निस्किए। गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग वर्षमान पुन पनि तेह्रथुम गए। प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मथलो आठराईमा उनीहरूले 2 दिन बिताए।
मास्के तल गएर त्यो रेडी गरेर
ल अब तपाईँहरू यता नसक्नु ल।
सुरक्षाकर्मीको गोली प्रहारबाट 18 जना माओवादी सेनाका लडाकु र 3 सर्वसाधारण सामूहिक रूपमा मारिएको स्थानमा 23 वर्षपछि प्रचण्ड तेह्रथुम गएका हुन्। पाँचथर गोपेटार प्रहरी चौकी आक्रमणका क्रममा घाइते भएका निशस्त्र लडाकुहरू उपचार गराइरहेको स्थानमा सेनाले घेरा हाली गोली चलाएको थियो। सोही ठाउँको अवलोकन गर्नका लागि र त्यहाँ शहीद स्मृति पार्कको उद्घाटन गर्नका लागि प्रचण्ड आठराई आएका हुन्। उनी हेलिकप्टर चढेर यसरी आए र उक्त स्थानको अवलोकन गरे। अब हेरौँ उनीहरूले अवलोकन गरेको उक्त स्थानको यो दृश्य। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भव्य स्वागत गरिएको थियो। स्वागत गर्ने क्रममा तेह्रथुम जिल्लाका माननीय सीता गुरुङ, कोशी प्रदेशका दुर्गा प्रसाद चापागाई लगायतले बाजागाजासहित भव्य स्वागत गरेका थिए।
होइन, तपाईँ नछिर्नु न, यता बस्नु, लाइनमा बस्नु। ल अलिक राखिदिनु। हुन्छ, म बिचमा ठाउँ छोड्यो, बिचमा बाटो।
हाम्रो पालिका अध्यक्ष कुमार पाइन उपाध्यक्ष कलिराज नमस्ते।
नमस्कार।
हाम्रो अनुसन्धानको डिएसपी
सचिनजी नमस्ते। अलिक खाली गर्नु तपाईँहरू, अलिक क्यामेरा अलिकति साइड जान्छ, क्यामेरा साइड। वर्षमान दाइलाई
छोड्नु त।
तपाईँ साइडबाट खिच्नु ल, साइडबाट ल। भाइ नै एकजना साइडबाट ल।
वर्षमान दाइ अलि यता आउनु अगाडि आउनु। हाम्रो अघि भनेको आउनु यता। उहाँको सबै उहाँले नै 2 वर्षदेखि उहाँले मनाइरहनु भएको छ, पालिकाले नै मनाएको छ। अहिले चाहिँ बजेटिङ सजेटिङ सबै उहाँले गर्नु।
मास्के तल गएर त्यो रेडी गरेर
ल अब तपाईँहरू यता नसर्नु ल।
जुलुसै यहाँ आइपुगे जस्तो
उहाँ पनि यस्तै थियो।
यस्तै थियो त नि। मान्छे चाहिँ यस्तोसँग चिने फेरि उहाँलाई कहिले नबिर्सिने गरी चिने। नाम चाहिँ फेरि के रे
मोहनजीहरू को को आउनुभयो?
माओवादी केन्द्रका संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डलाई तालीद्वारा स्वागत गरिदिन हुनको निमित्त म संस्थाको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
यो बिचको मान्छे हट्नु त, क्यामेराम्यानहरू उता जानु त, सलामी टोली बस्नु, तपाईँहरू बिचको टोली उता जानु त ल, सलामी टोली यहाँ बस्नु न, सलामी टोली चाहिँ बस्नु न भनेको। ल त्यहाँ बसेर उता गर्नु पऱ्यो क्या, एकछिन खाली गर्नु पऱ्यो क्या। सलामी टोली अलिक पर
उपाध्यक्ष
ल ल तपाईँहरू उता गइदिनु न, अब उता यहाँ एक मिनट रोकिदिउँ ल। सलामी टोली चाहिँ वाइसेलको सलामी चाहिँ
रेडी रेडी
ल रेडी गराउनुहोस्, ल रेडी गर्नुहोस्, एकछिन एकछिन।
हिमालय त आदरणीय नेताहरूलाई सम्मान छ हाम्रो नेपाल देशको तर्फबाट।
ल तपाईँहरू उता जानु पर्यो,
माथिल्लोपट्टि अलिक सेप्नु त, तपाईँहरू माथिल्लोपट्टि अलिक माथिल्लोपट्टि जानु त, माथिल्लोपट्टि
बाटो खुला गर्नु ल।
उपस्थित जनसमुदायहरू, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू हाम्रो मञ्चमा प्रवेश गरिसक्नु भएको छ। सम्पूर्ण महानुभावहरूले आफ्नो ठाउँबाट उठेर स्वागत गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु।
शहीद स्मृति दिवस मनाउन गइरहेका छौँ। एकपटक सबैजनाले त्यो आन्दोलनको, गणतान्त्रिक आन्दोलनको नायकको उपस्थितिमा फेरि पनि ताली बजाएर स्वागत गरिदिनको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ। र भूमिका नबाधिकन समयको बाध्यतालाई महसुस गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र आजको यस कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुनको निमित्त बगाले शहीद स्मृति केन्द्र तेह्रथुमका अध्यक्ष तथा आठै गाउँपालिकाका उपाध्यक्ष श्री बलिराज इनाम विश्वासजीलाई हार्दिक अनुरोध गर्दछु। माओवादी केन्द्रका प्रदेश अध्यक्ष हर्कबहादुर नेम्वाङ मिक्सोज्यूलाई अतिथि आसन छु। त्यस्तै गरेर गाउँपालिकाका अध्यक्ष हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर फेदा गाउँ केशव प्रसाद भेटवानज्यूलाई म गरेर कोशी प्रदेशका पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य झलक सिंह दर्लामी सन्देशज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ अर्को कार्यक्रम सकेर आउँदै हुनुहुन्छ, सायद आउनुहुन्छ। त्यस्तै गरेर नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा ताप्लेजुङ जिल्ला इन्चार्ज खेल प्रसाद बुढाथोकी मञ्चमा निमन्त्रणा गर्दछु। जिल्ला स्थिति सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू सम्पूर्णलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनको निम्ति अनुरोध गर्दछु। त्यस्तै गरेर आठै गाउँपालिकाभित्र रहेका माध्यमिक तथा आधारभूत विद्यालयका प्रधान कार्यालयका कार्यालय प्रमुखज्यूहरूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी यो अतिथि आसन ग्रहणको क्रमलाई केही छुटेको छ भने
बगाले शहीद स्मृति पार्क उद्घाटन समारोहलाई अध्यक्षता गर्नुहुने बगाले शहीद स्मृति केन्द्रका अध्यक्ष, आठराई गाउँपालिकाका उपाध्यक्ष बलिराज इनामज्यू, यो कार्यक्रममा उपस्थित महान जनयुद्धका नायक, गणतन्त्र नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, हाम्रो गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, यो कार्यक्रममा उपस्थित नेपाल सरकारका पूर्व अर्थमन्त्री तथा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रका उपमहासचिव म समान पूर्ण अनन्त कमरेड, त्यसै गरी यो कार्यक्रममा उपस्थित यस तेह्रथुम जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सीता गुरुङज्यू, आठराई गाउँपालिकाका अध्यक्ष दिलकुमार पाइनज्यू, हाम्रो पार्टीका प्रदेश अध्यक्ष हर्क नेमाङज्यू, यहाँ उपस्थित विभिन्न राजनैतिक दलका यस पालिका या जिल्लाका नेता साथीहरू, छिमेकी जिल्लाहरूबाट यहाँ उपस्थित हुनुहुने हाम्रो पार्टीका केन्द्रीय समितिका सदस्य साथीहरू र प्रदेश समितिका सदस्य साथीहरू अनि आठै गाउँपालिकाका विभिन्न स्थानबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
यहाँ म बोलाउँदैछु त्यो मान्छे भ्याएको त्यहाँ चढेको मान्छे फेरि रितालाई बोलायो, दुइटालाई बोलायो। अनि एउटा त्यो हटाउनु पर्यो। अलि उता लानु
यहाँलाई थाहा छ 2058 साल माघ 14 गते आजकै दिन, समय पनि झन्डै झन्डै 1-2 घन्टा बाँकी छ। यो समयमा यस ऐतिहासिक स्थलमा एउटा दर्दनाक घटना घट्यो, जसलाई हामी बगाले हत्याकाण्ड भनेर भन्छौँ।
यो त्यहाँ हटाउनु
र त्यो घटनामा 17 जना त्यतिखेरका घाइते लगायतका जनमुक्ति सेना र नेकपा माओवादी केन्द्रका साथीहरू, 3 जना यहाँका स्थानीय बासिन्दा साथीहरू गरेर यही घटनास्थलमा 20 जना साथीहरूको शहादत भएको थियो। र यही घटनासँग सम्बन्धित यहाँबाट एकजना साथीलाई नजिकैबाट गिरफ्तार गरेर छाते ढुङ्गामा लगेर हत्या गरेको थियो। त्यसकारण हामीले 21 जनाको शहादत अथवा 21 जना योद्धाहरूले बलिदान गरेको दिनको रूपमा आजको यो ऐतिहासिक दिनलाई स्मरण गर्ने गर्छौँ।
त्यो फोन गर कि रिता र सिकिन्दरलाई यता भयो
बगाले हत्याकाण्ड
त्यहाँ गर कि त्यो शालिग्राम भनिदिने असाबसित गर्ने अनि यहीँ बस्ने
यो त्यतिखेर माओवादी जनयुद्ध अगाडि बढ्दै गर्दाखेरि 2058 साल मङ्सिर 11 गते सङ्कटका भयो र सङ्कटकाल लागू भइसके पछाडि त्यतिखेर देशभरिबाट सबैभन्दा ठुलो नेता यो जिल्लाको सेक्रेटरी हुनुहुन्थ्यो विमल बिराम, जो सिन्धुपाल्चोकको हुनुहुन्थ्यो, उहाँको याकजुङमा हत्या भयो।
मान्छे हटाउने, सबै मान्छे हटाउने।
र लगत्तै देशभरिकै सामूहिक सबभन्दा ठुलो घटना यो बगाले हत्याकाण्ड माघ 14 गते भयो। यो दुईवटा घटना तेह्रथुम जिल्लाको लागि यी ऐतिहासिक र महत्त्वपूर्ण घटनाहरू हुन्। र मैले सधैँ पनि अध्यक्ष कमरेडसँग भेट्दा भन्ने गर्थेँ, अरू सबै घटनाक्रमहरू हाम्रो आन्तरिक दस्तावेजहरूमा उल्लेख छन्, तिनीहरू राष्ट्रिय रूपमा स्थापित छन्, तर बगाले हत्याकाण्ड ओझेलमा पर्यो, यो चाहिँ राष्ट्रिय रूपमा स्थापित हुन सकेन या हाम्रो आन्तरिक चाहिँ दस्तावेजीकरणमा पनि छुटेको छ भनेर भन्ने गर्थे। यसपटक उहाँले 2-3 महिना अगाडि नै यो बगाले हत्याकाण्ड घटेको दिनमा हामी कार्यक्रम आयोजना गर्छौँ, शहीद स्मृति पार्क स्थापना गरेका छौँ, त्यसको स्मृति दिवसको सन्दर्भमा त्यो पार्कको उद्घाटनको कार्यक्रम राख्छौँ र त्यसमा तपाईँ जानुपर्छ र एक दिन आठै बस्नुपर्छ भनेर मैले प्रस्ताव गरेको थिएँ र उहाँले त्यो प्रस्तावलाई सहर्ष स्वीकार गर्नुभयो र आज थुप्रै व्यस्तताका बिचबाट पनि यहाँ उपस्थित हुनुभएको छ। र योभन्दा अगाडि हामीले तीनवटा महत्त्वपूर्ण कार्यक्रमहरू सम्पन्न गरेर यहाँ आएका छौँ। बिहान लालीगुराँस नगरपालिकाको ऐतिहासिक चोलुक पार्कको अवलोकन, त्यस पछाडि शहीद धनुपा स्मृति पार्कको उद्घाटन र सभा हलको शिलान्यास र त्यस पछाडि हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। समय थोरै ढिला भएको छ र त्यहाँ पनि झन्डै झन्डै आधा घन्टा जति हिँडेर र यहाँ पनि माथि स्कुलदेखि यहाँसम्म हिँडेर हामीले हाम्रो पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीको आदरणीय अध्यक्षलाई यो स्थानमा पाएको छौँ। यो एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले लिएका छौँ। हामी यहाँ प्रत्यक्ष रूपमा आज जुन घरमा घटना घट्यो त्यो घर जस्ताको तस्तै छ। त्यतिखेर बमले चाहिँ लागेको बादली आज पनि जस्ताको तस्तै छ। त्यही घटनामा संलग्न अघि यहाँ हाम्रो पासाङ शेर्पा त्यही घटनामा शहीद हुनुभयो र उहाँको आमा त्यो घटनामा घाइते हुनुहुन्थ्यो। उहाँ अहिले यहीँ उपस्थित हुनुहुन्छ। उहाँले नै दुई रोपनी यो स्मृति प्रतिष्ठानलाई हस्तान्तरण गरेर यो पार्क निर्माण भइराखेको छ। र बगाले घटना घटेको झन्डै लामो समयसम्म यो ठाउँ हामीले ओझेलमा परेको थियो। हामीले सुरुवात त पहिलो पटक सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि 64 सालको संविधान सभाको चुनाव पछाडि कमरेड प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँलाई ल्याएर हामीले यो स्मृति दिवस 65 सालमा मनाएका थियौँ र त्यस पछाडि त्यो सरकारले 30 लाख बजेट त्यतिखेर विनियोजन गरेको थियो। त्यस पछाडि हामीले 20 जना साथीहरूको चाहिँ अर्धकट्टो शालिग निर्माण गर्ने र यहाँदेखि माथि डाँडामा 33.5 रोपनी जग्गा सरकारसँग सट्टा भर्ना गरेर यो प्रतिष्ठानको नाममा ल्याएर एउटा पार्कको निर्माण कार्य सुरु गरेका थियौँ। तर घटना यहाँ घट्यो, हामीले पार्क माथि निर्माण गर्न सुरु गरेका थियौँ र यहाँको स्थानीय सबै बासिन्दाहरूको यत्रो घटना घटेको ठाउँ माओवादी पटक पटक सत्तामा पुगेको छ, तर पनि यो ठाउँ ओझेलमा पऱ्यो भन्ने आवाज उठिरहेको थियो। र 2 वर्ष अगाडि म प्रदेशको मन्त्री हुँदाखेरि हामीले शिलान्यास गरेर आज यही स्थानमा पार्क निर्माण गरेका छौँ र एउटा भवन पनि निर्माण गरेका छौँ र यसलाई दीर्घकालीन हिसाबले सङ्ग्रहालयको रूपमा विकास गर्ने एउटा चाहिँ अठोट हामीले लिएका छौँ। र यहाँ बाटो आइपुगेको छ, बिजुली बनेको छ, गाउँपालिकाले भर्खरै राम्रो स्कुल बनाएको छ र यहाँ जम्मा 44 घर छ बगाले गाउँमा। यसलाई एउटा नमुना गाउँको रूपमा विकास गर्ने हामीले एउटा सङ्कल्प गरेका छौँ र यी सबै घटनाक्रमको प्रत्यक्ष रूपमा अवलोकन गर्ने, त्यसलाई महसुस गर्ने हिसाबले आज जनयुद्ध जसको दौरानमा दसौँ हजार को बलिदान भएको छ र त्यसको कुशलतापूर्वक नेतृत्व गर्नुहुने जनयुद्धका नायक र शान्ति प्रक्रिया सुरु भइसके पछाडि शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउने नायक प्रचण्डलाई तपाईँ हामीले यस स्थानमा पाएका छौँ। र यो ऐतिहासिक घटना घटेको ठाउँमा उहाँको उपस्थिति भइसके पछाडि मलाई लाग्छ यसको सबै क्षेत्रको विकासको निमित्त बगाले गाउँले आफ्नो मुहार खेल्नेछ भन्ने एउटा विश्वास पनि म यहाँलाई दिलाउन चाहन्छु।
यो स्मृति पार्कको बारेमा यसको अलिकति हिजोको घटनाको बारेमा हाम्रो यस क्षेत्रका माननीय दुर्गा प्रसाद चापागाई सचिवज्यूले राखिसक्नुभयो। म पनि यो घटनामा शहीद हुनुभएका अधिकांश साथीहरू मेरो सहयोगदार हुनुहुन्थ्यो। म पनि गोपेडा जो चौकी थियो हाम्रो पाँच जिल्लाको त्यतिबेलाको पञ्चमी गाविसमा, अहिले हिलिया गाउँपालिका 3 नम्बर वडामा पर्छ। त्यो चौकी आक्रमणमा म पनि जनमुक्ति सेनाको सेक्सन कमान्डरको हिसाबले एउटा एसल्टको कमान्ड मैले गरेको थिएँ। त्यो बेला त्यो घटना पछाडि हाम्रो आन्तरिक कारणले गर्दाखेरि अलिक धेरै हाम्रो साथीहरू घाइते हुनु पुगेको थियो। हाम्रो आन्तरिक तपाईँको चाहिँ प्राविधिक समस्याले गर्दाखेरि धेरै साथीहरू घाइते हुनु पुग्नुभयो र धेरै घाइते भइसकेपछि त्यसको व्यवस्थापन गर्ने कुरामा हाम्रो त्यतिखेर अलिक अस्तव्यस्त अवस्था थियो र हामी घाइते नभएकाहरू अर्कै रुटबाट हामी अन्त्य सिफ्ट भयौँ। घाइते भएका साथीहरूलाई यहाँको स्थानीय पार्टीको जिम्मा लगाएर हामी छुटेका थियौँ र पछि बगालेमा हामी अन्त्य गइसकेपछि ठुलो घटना घट्न पुग्यो। यो त्यसै हिसाबले सामूहिक हत्याकाण्डको हिसाबले अत्यन्तै ठुलो हत्याकाण्ड थियो। फेरि अत्यन्तै निर्दोषहरू साथीहरू यो घटनामा शहीद हुन पुगे। प्राय घाइते 11जना, घाइते 11जनालाई सामान्य प्राथमिक उपचारको लागि खट्नुभएका स्वास्थ्यकर्मीहरू, यहाँका जनताहरू र स्थानीय कमिटीका साथीहरू यो घटनामा पर्नुभयो। त्यो बेलामा बन्दुकधारी हतियारधारी कोही पनि साथीहरू यो घटनामा पर्नु भएन। हाम्रो पार्टीभित्र बगाले काण्डलाई, बगाले हत्याकाण्डलाई एउटा ऐतिहासिक दिवसको रूपमा मनाउनुपर्छ भन्ने कुरा हामीले पटक पटक उठाउँदै आएका छौँ। राज्यले विभिन्न तहबाट लगानी गर्दै आएको कुरा पनि हाम्रो माननीय दुर्गा चापागाईज्यूले भनिहाल्नुभयो। त्यसमा हाम्रो दुर्गा चापागाईज्यूले जो एउटा ऐतिहासिक पहल दिनुभएको छ यस क्षेत्रको विकासको लागि, यसको निम्ति उहाँलाई धन्यवाद दिनुपर्छ। यही भएर हाम्रो प्रदेश कमिटीले पनि हामीले पूर्वका ठुल्ठुला हत्याकाण्डहरूलाई एउटा पार्टीको क्यालेन्डरमै राखेर स्मृति दिवसहरूलाई मनाउनुपर्छ र यस स्मृतिमा भव्य दिवसको रूपमा लैजानुपर्छ भनेर प्रदेश पार्टीले निर्णय गरेको छ। त्यही अनुरूप हामीले केन्द्र लगायत हामीले आफ्नो ठाउँबाट गर्ने पहल गरिरहेको कुरा म सूचित गराउन चाहन्छु। बाँकी मैले धेरै लामो विषयवस्तु राख्नु छैन। मैले यहाँ उपस्थित भइरहँदाखेरि मसँगै लडेका जो साथीहरू जहाँ शहादत प्राप्त गर्नुभयो, अन्य साथीहरूले शहादत प्राप्त गर्नुभयो, उहाँहरूलाई यो अवसरमा म सम्झन चाहन्छु। उहाँहरूप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। नेपाललाई सुशासन प्रदान गर्ने सपना उहाँहरूको त्यो हामी फेरि पनि अध्यक्ष कमान्डर प्रचण्डको नेतृत्वमा पुरा गरी छाड्ने हामी वचनबद्धता पुनः शहीदहरूलाई सम्झँदै म व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको निम्ति सहयोग गर्ने हाम्रा केन्द्रीय प्रतिनिधि सभाका माननीय सीता गुरुङ, यस प्रदेश सभाका माननीय दुर्गा चापागाई, यस पालिका आठे गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण कार्यपालिकालाई म प्रदेश पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनश्च यस घटना लगायत देशैभरि हाम्रो महान जनताको शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूलाई सम्झँदै मेरो शुभकामना गर्न चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।
केन्द्रीय सदस्य माननीय सीता गुरुङजीलाई आमन्त्रण गर्दछु।
बगाले शहीद स्मृति पार्क समुद्घाटन समारोहका अध्यक्ष एवं आश्रय गाउँपालिकाका उपाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू, प्रतिनिधि सभाका माननीय एवं पूर्व अर्थमन्त्री आदरणीय वर्षमान पुनज्यू, कोशी प्रदेशका माननीय तेह्रथुम जिल्ला प्रदेश खका माननीय एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य दुर्गा प्रसाद चापागाई सचिनज्यू, माओवादी केन्द्रका प्रदेशका प्रमुखज्यू अध्यक्षज्यू, खेताब गाउँपालिकाका उपाध्यक्षज्यू, ताप्लेजुङबाट पाल्नुहुने पालिका अध्यक्षज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यू, जिल्ला समन्वयका सदस्यज्यूहरू, वडाका सम्पूर्ण सदस्यज्यूहरू र त्यस्तै गरेर विभिन्न राजनीतिक दलका प्रमुख एवं पदाधिकारीज्यूहरू, शहीद परिवारका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र यस कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई यो ऐतिहासिक कार्यक्रममा सम्माननीय मैले सँगै काम गर्न पाएको प्रधानमन्त्रीज्यूलाई स्वागत गर्न पाउँदा म आफू अत्यन्तै हर्षित पनि भएको छु र तेह्रथुम जिल्लाको प्रतिनिधिको नाताले सम्मान हाम्रो पूर्व सम्माननीय प्रधानमन्त्रीज्यू लगायत अतिथिगणहरू सबैलाई चाहिँ हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। तेह्रथुम जिल्ला इतिहासलाई फर्केर हेर्ने हो भने राजनीतिक रूपमा, शैक्षिक रूपमा छुट्टै पहिचान बनाउन सफल जिल्लाको रूपमा चिनिन्छ। आज त्यसको गरिमा बचाउनको निम्ति हामी निरन्तर लागि परेका छौँ र हामीले देशको विकासको निम्ति, आम नेपाली जनताको अधिकारको निम्ति हिजोको व्यवस्थाको
यता राखेर यता घुमाइदिनु।
व्यवस्थाको विरुद्धमा हामीले 2007 सालमा भन्नुहोस्, त्यस्तै गरेर 46 सालको कुरा गरौँ, 62-63 को आन्दोलनको कुरा गरौँ, त्यस्तै गरेर विराट शान्ति सम्झौताको कुरा गरौँ। यी सबै घटनाक्रमहरूलाई हामीले हेर्ने हो भने देशमा व्यवस्था परिवर्तन गर्नुको निम्ति नेपाली जनताहरूले धेरै बलिदान दिनुभएको छ, शहादत प्राप्त गर्नुभएको छ। ती सबै शहीदहरूलाई सम्मान गर्दै यहाँ व्यवस्था परिवर्तनको निम्ति खट्नुहुने 21 जना महान शहीदहरूप्रति हृदयदेखि नै उहाँहरूलाई सम्मान गर्दै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आश्रयको यो बगाले घटनाको विषयमा हाम्रो प्रदेशको माननीयज्यूले विस्तृत जानकारी गराइसक्नु भएको छ। त्यसैले त्यो घटनासँग जोडिनुहुने सम्पूर्ण परिवारहरूलाई जुन देशको निम्ति, व्यवस्था परिवर्तनको निम्ति, समृद्धिको निम्ति तपाईँहरूको परिवारले परिवार गुमाउनु भएको छ, त्यो शोकलाई शक्तिमा रूपान्तरण गरेर देशमा दिगो शान्ति, समृद्धि र तेह्रथुम जिल्ला समृद्ध जिल्ला बन्न सक्यो भने त्यो उहाँहरूप्रति सच्चा सम्मान हुनेछ भन्ने विश्वास गरिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। हामीले राजनीतिक लडाईँ धेरै लामो समयसम्म हामीले लड्यौँ। त्यही अन्तर्गत धेरै लामो समयसम्म जनयुद्ध पनि चले भएको थियो र त्यो जनयुद्ध सँगसँगै हामीले 19 दिनको जनआन्दोलन गर्यौँ र त्यो आन्दोलन पश्चात मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सफल बनाउने दायित्व हामी सबैको साझा कर्तव्य हो र त्यस सँगसँगै जोडिएर आएको आजको यो कार्यक्रमले पनि विगतमा भएको आन्दोलनमा भएका यस्तै यस्तै थुप्रै देशैभरि भएका राज्य पक्षले गरेको, त्यसै गरेर आन्दोलनकारी पक्षहरूबाट भएको देशभरिको जनताको सिन्दुर पुछिएको कतिपय आमा दिदी बहिनीहरू हुनुहुन्छ, आमा बुबा परिवार गुमाउनु भएको कति परिवारहरू हुनुहुन्छ। त्यो हिसाबले पनि म आजको प्रमुख अतिथिज्यूलाई के अनुरोध गर्न चाहन्छु भने विगतको पीडाहरूलाई लामो समयसम्म बोकेर हिँडिरहने भन्दा पनि व्यवस्था परिवर्तनको निम्ति योगदान गरेका, देशको निम्ति योगदान गरेका व्यक्ति परिवारहरूको निम्ति मलमपट्टि लगाउनको लागि हाम्रो विराट शान्ति सम्झौताको अधुरो जुन काम छ त्यसलाई चाँडोभन्दा चाँडो पुरा गरिदिनको निम्ति पनि म यही शहीदहरूको भूमिमा उभिएर हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले आज उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, दिन लगाएर हिँडेर आइपुग्नुपर्ने दिनहरू थिए, तर ती दिनहरूलाई हामीले हटाउँदै हटाउँदै यस तेह्रथुम जिल्लामा मध्य पहाडी लोकमार्गले एउटा छुट्टै आयाम पस्केको छ। त्यस्तै गरेर हामीले क्षेत्रीय सडकहरूलाई र त्यस्तै गरेर पालिका पालिका जोड्ने सडकहरूलाई र छवटै पालिकामा छवटा प्रकृतिको पर्यटन पूर्वाधारको विकास गरेर उदाहरणको लागि हामीले यस पालिकामा झाँक्री गुफा सँगसँगै यो बगाले पार्क र अन्य सम्पदाहरूलाई जोडेर यसको पर्यटन पूर्वाधारको विकासलाई हामी स्थानीय तह, प्रदेश र सङ्घले सँगै काम गरिरहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यस्तै गरेर अन्य पाँचवटा पालिकामा पनि यस्तै यस्तै पर्यटन पूर्वाधारको विकासलाई जोड्ने हाम्रो लक्ष्य छ। आज मात्रै सम्माननीय प्रधान चाहिँ हाम्रो अध्यक्षज्यूले लाली गुराँसको जोतलुक पार्क हुँदै यो शहीद पार्कको अवलोकन गरेर आइसक्नु भएको छ। अब हामीले तेह्रथुम जिल्लामा राष्ट्रिय लाली गुराँस पार्क बनाउँदैछौँ र त्यस पछाडि हामीले सांस्कृतिक सभ्यताहरूलाई जोडेर एकीकृत पर्यटन पूर्वाधार विकास गर्ने अठोट लिएका छौँ। त्यसमा पनि तपाईँहरू सबैको साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु। त्यसरी नै यस क्षेत्रमा किसानहरूको जीवन र आय आर्जनको निम्ति केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ सिँचाइलाई, त्यस्तै गरेर खानेपानीलाई र किसानहरूले उत्पादन गरेको वस्तुहरूलाई बजारसम्म पुर्याउन नसकेको खण्डमा अर्थात् पुर्याउनुभन्दा अगाडिको लागि हामीले कोल्ड स्टोर बनाउनुपर्छ भनेर त्यो पनि निर्माणको काम अगाडि बढिरहेको छ। र यसरी नै हामीले आश्रय गाउँपालिकालाई चक्रपथको अवधारणाले जोडेर हामी सातवटै वडामा चक्रपथ निर्माण गरिसकेपछि गाउँपालिकाले पालिका बस सञ्चालन गरेर हरेक दिन बिहान र बेलुका पालिकाको बस आवत जावत गर्ने र जनतालाई सेवा र सुविधा दिने भन्ने लक्ष्यका साथ हामीले काम गरिरहेका छौँ। यो यस्तै कामहरूलाई अगाडि बढाउनको निम्ति विगत निर्वाचनमा हामीले गठबन्धनका साथ प्रतिबद्धता व्यक्त गरेका थियौँ। राष्ट्रिय राजनीतिमा गठबन्धनहरू छिनछिनमा परिवर्तन भएका पनि छन्, हुँदै पनि छन्। त्यो कुरालाई म यहाँ जोड्न चाहन्न। तर तेह्रथुम जिल्लामा हामीले गठबन्धन गरेर 5 वर्षभित्रमा तेह्रथुम जिल्लाको जनताको समृद्धिको अभियानलाई निरन्तरता दिँदै अगाडि बढाउने जुन सङ्कल्प तपाईँहरूको बिचमा गरेका थियौँ, त्यो सङ्कल्प पुरा गर्नको निम्ति स्थानीय तह, प्रदेश र सङ्घ निरन्तर लागि पर्ने प्रतिबद्धता यहाँहरूको बिचमा व्यक्त गर्दै आगामी कार्यक्रमहरूमा पनि यहाँहरूसँग साक्षात्कार रहने भन्ने यहाँहरूसँग अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइदिनु भएकोमा, प्रमुख अतिथिको रूपमा पालिदिनु भएकोमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू लगायतलाई फेरि पनि हृदयदेखि नै सम्मान स्वागत गर्दै धन्यवाद दिँदै उपस्थित महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल, सेवा।
धन्यवाद माननीय सीता गुरुङज्यू। अब हामी मन्तव्यकै क्रममा छौँ। यसै क्रममा प्रतिनिधि सभा सदस्य तथा सङ्घीय सरकारका पूर्व मन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तज्यूलाई आमन्त्रण गर्दछु।
यस समारोहका अध्यक्ष महोदय, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री तथा निवर्तमान प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, विशेष अतिथि प्रतिनिधि सभाका यस जिल्लाका सदस्य तथा पूर्व मन्त्री माननीय सीता गुरुङज्यू, प्रदेश पूर्व मन्त्री तथा प्रदेश सदस्यज्यू, यस गाउँपालिकाका अध्यक्षज्यू, पार्टीका नेताज्यूहरू, सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, शहीद परिवार, बेपत्ता परिवार, सम्पूर्ण योद्धाहरू, सर्वप्रथम यहाँहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। यस घटना जो हृदय विदारक छ, जनयुद्धको क्रममा घटेका ठुला घटनाहरूमध्ये एक घटना जुन 21 जना शहीदहरूले यस घटनास्थल यस ठाउँमा बलिदान गर्नुभएको थियो। आजकै दिनमा यस शहीद दिवसको सन्दर्भमा म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। सम्पूर्ण जनयुद्ध र जनआन्दोलनका शहीदहरूप्रति उहाँका परिवारजनहरूमा सम्मान व्यक्त गर्दछु। आज हामी लोकतान्त्रिक गणतान्त्रिक नेपालमा उपस्थित छौँ। यो परिवर्तनको लागि श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा महान जनयुद्ध भएको थियो र जनयुद्धले हामीलाई सिकाएको संस्कृति भनेको देशको लागि, समाजको लागि, रूपान्तरण र परिवर्तनका लागि बलिदान गर्ने सबै योद्धाहरूप्रति सम्मान गर्ने हो। यस वर्षको बजेट भाषणमा अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्रीको निर्देशनमा मैले सुरु प्रस्तावनामा नै 2007 सालका शहीदहरूको स्मरण गरेको छु। प्रथम शहीद लखन थापा हुँदै 98 सालको 1998 सालका 4 शहीद हुँदै 2007 सालको राजनीतिक परिवर्तन, 2046, 2052 को जनयुद्ध, 65-63का जनआन्दोलन र विभिन्न चरणका आन्दोलनहरूमा बलिदान गर्ने शहीदहरू तथा आन्दोलनको त्यसमा स्मरण गरिएको छ। यो संस्कृति कमरेड प्रचण्डले सिकाउनु भएको संस्कृति, जनयुद्धले स्थापना गरेको संस्कृति हो। जनयुद्धकै क्रममा पनि झापा आन्दोलनमा बलिदान गर्ने शहीदहरू, सुखानीका शहीदहरूको स्मरण, सुखानी अथवा झापा आन्दोलन र जनयुद्धलाई जोड्न 14 गते फागुन 14 गते जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेल र 21 फागुन 21 मा सुखानीमा बलिदान गरेका 5 शहीदहरूको स्मृतिमा एक हप्ता फागुन 14-21 लाई शहीद सप्ताहका रूपमा जनयुद्धकै क्रममा हामीले मनाउँदै आएका थियौँ, छौँ। त्यसै गरी नेपाली काङ्ग्रेसको नेतृत्वमा 7 सालमा बलिदान गर्ने र पछि तिमरबोटे घटना यस्तै याकु घटना जस्तै घटनाको रूपमा हामी इतिहासमा पढ्ने र प्रेरणा लिने गरेका छौँ। पञ्चायतको कालो रात्रिमा त्यतिखेर शहीदहरूले त्यहाँ बलिदान गरेको छ। आजको लोकतान्त्रिक गणतन्त्र त्यसै स्थापना भएको होइन, आजको समावेशिता त्यसै प्राप्त भएको होइन। आज हामी सुन्दा सजिलो जस्तो लाग्छ, जनयुद्धमा भएको दशौं हजारको बलिदान 1998 देखि अहिलेसम्मका विभिन्न आन्दोलनहरूमा तत्कालीन राणा विरुद्धको लखन थापाको विद्रोह यताका सबै घटनाहरू हाम्रो आजको परिवर्तनका पुँजी हुन्, बलिदान हुन्, समर्पण हुन्। लाखौँ जनताको त्याग, बलिदान, समर्पणले आजको व्यवस्था स्थापना भएको छ। कति मान्छेहरूलाई, कति व्यक्तिहरूलाई आजको परिवर्तनको जस लिन तथा यसको परिवर्तनका लाभहरू लिन तयार, तर परिवर्तनका लागि बलिदान गर्ने शहीदहरू, शहीद परिवारहरू, बेपत्ता परिवारहरू, बेपत्ता योद्धाहरू या विभिन्न क्रमका बलिदान गरेका, रगत पसिना आँसु खर्च गरेका व्यक्ति र परिवारलाई सम्झन चाहँदैन, सम्मान गर्न चाहँदैन। आज हामीले यो बिहान पनि हामी धनरूपा स्मृति पार्कको उद्घाटन गरेर आयौँ। त्यहाँको मेयर लालीगुराँस नगरपालिका मेयर उपमेयरहरूले अध्यक्ष प्रचण्डलाई स्वागत गर्नुभयो। यहाँ पनि अध्यक्ष उपाध्यक्षहरू गाउँपालिकाले नै यसमा खर्च गरेको छ। प्रतिनिधि सभा, प्रदेश सभाका मान्यज्यूहरू यसमा लाग्नु भएको छ। यो हेर्दा एउटा भौतिक सामग्री हो, भौतिक वस्तु हो, मान्छेले रचना गर्छ र पछि यो सम्पदा हुन्छ, मानव निर्मित सम्पदा हुन्छ।
त्यो सम्पदाहरूको श्रृङ्खला हुँदै जाँदा त्यो एउटा संस्कृति बन्छ र त्यो एउटा पहिचान बन्छ। पहिचान कसरी बन्छ भन्दा लामो समयको अभ्यासबाट जनयुद्ध जनआन्दोलनले स्थापना गरेको पहिचान भनेको शहीदहरूको सम्मान हो, बलिदानको सम्मान हो, राष्ट्र निर्माणमा योगदान गर्ने त्याग गर्नेहरूको सम्मान हो। त्यसैले यो एउटा पहिचान हो। यहाँको घटना, यो स्मृति पाठ एउटा पहिचान हो। र हामी आज मान्छेको पहिचानको कुरा गर्छौँ, जातीय पहिचान, सांस्कृतिक पहिचान, त्यसै गरी मान्छेको लैङ्गिक पहिचान, कुनै भूगोलको पहिचानको कुरा गर्छौँ, जसलाई जनयुद्ध त्यसमा जोडिएको जनआन्दोलनले स्थापना गर्यो। आज तपाईँ संविधानमा हेर्नुभयो भने पिछडिएको क्षेत्र भनेर कर्णाली ल त्यसै गरी अछाम, बाजुरा, जाजरकोट लगायतलाई पिछडिएको क्षेत्र भनेर पहिचान गरेको छ। प्रतिनिधित्व हुन्छ हरेक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजकीय क्षेत्रहरूमा प्रतिनिधित्व हुन्छ। महिला उत्पीडित लैङ्गिक समुदायको रूपमा पहिचान पाएको छ। हाम्रो देशको महिलाहरू हिजो अर्काको घरमा जाने चेलीको रूपमा, छोरीको रूपमा हुर्काइन्थे, आज राष्ट्रपतिको रूपमा देशको नेतृत्व गर्ने राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश, मुख्य सचिवको रूपमा आज यो जिल्लामा मैले बिहान पनि भाषण गरेँ। जिल्लाको सिडिओ, डिएसपी दुवैजना महिला जिल्ला सञ्चालन गर्ने छोरीहरूको रूपमा हुर्काइन्छ। कसले स्थापित गर्यो? कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्धले स्थापित गर्यो। 7 जनाभन्दा कहिले पनि प्रतिनिधि सभा प्रतिनिधित्व नहुने आज 33% प्रतिनिधि सभा अथवा सङ्घीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभामा, त्यसै गरी प्रदेश सभामा प्रतिनिधित्व हुन्छ। 40% महिलाहरूले पहिचान पाएको छ, प्रतिनिधित्व पाएको छ। कसले गर्यो? जनयुद्ध र जनआन्दोलनले गर्यो। उपस्थित मित्रहरू, कति मान्छेलाई यो स्वीकार गर्न चाहँदैन, कति मान्छेले स्वीकार गर्न चाहँदैन, तर यो यथार्थ हो। जनयुद्ध अगाडि लोकतान्त्रिक गणतन्त्र स्थापना अगाडि 7000 महिलाहरू लोकसेवा लडेर चाहिँ निजामती सेवामा प्रवेश गरेको थियो। आज 15 वर्षमा त्यो 28,000 पुगेको छ समावेशिताका कारणले। आज समावेशिताका कारणले। त्यसै गरी 19,000 किलोमिटर बाटो थियो अस्ति 15 वर्ष अगाडि। लोकतन्त्र, गणतन्त्र, जनताको तन्त्र भनेको, व्यवस्था भनेको जनताको पहल कदमी पनि हो। 1,25,000, 1,20,000 किलोमिटर बाटो बन्यो 18 वर्षमा। जनताको पहल कदमी हो। जनताले सोध्न, आफ्नो गाउँको विकास, पहिचान, आफ्नो पूर्वाधार निर्माण जनतैले पहल कदमी लियो, जसका कारणले सम्भव भयो। आज 753 पालिकामा अर्थतन्त्र निर्माण, पहिचान निर्माण, शिक्षा, स्वास्थ्यको गुणस्तरको लागि त्यहाँ जनप्रतिनिधिहरूले कोसिस गरिराख्नु भएको थियो। हिजो त्यो सम्भव थिएन, केवल काठमाडौँमा बस्ने मात्रै सोध्थ्यो। यसलाई सङ्घीयता भन्छौँ, स्वायत्तता भन्दछौँ। 7 प्रदेशमा हिजो काठमाडौँका नेताले मात्रै सोध्थ्यो, आज 753का नेताहरू, 7 प्रदेशका नेताहरूले, त्यहाँ प्रशासकहरूले, त्यहाँका विज्ञहरूले, त्यहाँका चाहिँ विद्वानहरूले सोध्ने गर्दछ। र यो विकेन्द्रितता हो, स्वायत्तता हो र यो सङ्घीयता हो। यो कसरी सम्भव हो भन्दा बलिदानले सम्भव भएको। आज याकुमा बलिदान गर्नुभएका शहीद लगायत शहीदहरूका सम्भव भएको हो। आज हामी यहाँ उपस्थित छौँ कि बलिदानले सम्भव भएको छ। उपस्थित मित्रहरू, त्यस अर्थमा आज हामी जसलाई हामी इतिहास रूपान्तरण गर्ने नेताहरूलाई, इतिहासलाई नै मोड्ने नेताहरूलाई हामी राजनेता भन्छौँ। त्यस अर्थमा नेपालको इतिहासमा कमरेड प्रचण्ड एक राजनेता हो। हामी राजनेताको रूपमा सम्मान गर्दछौँ। बीपी कोइरालाले राणा शासन अन्त्य गरेर इतिहास निर्माण गर्नुभयो, उहाँलाई हामी नेता, राजनेता मान्छौँ। राजतन्त्रको 250 वर्षभन्दा लामो इतिहासलाई अन्त्य गर्ने नेतृत्व, आन्दोलनको नेतृत्व गर्ने नेता कमरेड प्रचण्ड जसलाई हामी नेपाली इतिहासले राजनेताको रूपमा सम्मान गर्छ, इतिहासले सम्मान गरिराख्ने हो। तर वर्तमानमा हाम्रा राजनीति छन्, कङ्ग्रेस छ, एमाले छ, माओवादी छ। उहाँ माओवादी आन्दोलनको नेता भएको हुनाले सबैले स्वीकार गर्न सक्दैन, तर इतिहास यथार्थ हो, तथ्य हो। राजनेताहरू जसले राष्ट्र निर्माण गर्छ, राजनीतिलाई दिशा दिन्छ, इतिहासलाई मोड्ने गर्छ, नयाँ इतिहास निर्माण गर्ने गर्छ। गणतान्त्रिक नेपालको इतिहासको निर्माता त्यस अर्थमा कमरेड प्रचण्ड हो। यसमा दसौँ हजार शहीदको बलिदान छ, लाखौँ लाख योद्धाको बलिदान छ, विभिन्न राजनीतिक धारा प्रवाहको योगदान छ। पूर्व मन्त्री माननीय सीता गुरुङले भन्नुभयो जस्तै यहाँ जनयुद्ध मात्रै छैन, जनआन्दोलन पनि छ। लाखौँ लाख जनता काठमाडौँको सडकमा संयुक्त आन्दोलनको रूपमा 12 बुँदे सहमतिपछि ओर्लेर राजतन्त्र अन्त्य भएको हो। त्यसको जग जनयुद्ध थियो। उपस्थित मित्रहरू, आज चाहिँ हामी यो ठाउँमा आउन हामी जसले सम्भव बनायो, महान शहीदहरूको प्रेरणाले सम्भव बनायो। आज स्थापित भएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्याय, यसलाई पनि हामी नयाँ ढङ्गले परिमार्जन गर्दै, सर्भिसिङ गर्दै नयाँ बनाउनु पर्नेछ। कमरेड प्रचण्ड गत सरकार 18 महिनाको सरकारले सुशासनको रूपमा सर्भिसिङ गर्न कोसिस गर्यो। भ्रष्टाचार बढ्यो, त्यसलाई नियन्त्रण गर्ने, स्वेच्छाचारिता बढ्यो, त्यसलाई नियन्त्रण गर्ने, राष्ट्रिय दोहन बिचौलियापना बढ्यो, त्यसलाई नियन्त्रण गर्ने कोसिस गर्नुभयो। जुन क्याबिनेटमा माननीय सीता गुरुङ पनि हुनुहुन्थ्यो र त्यो सरकारले प्रयत्न गर्यो। त्यसपछि सुशासनमा एउटा नयाँ अभ्यास सुरु भएको छ, नयाँ जागरण आएको छ। साथै समृद्धिका योजनाहरू, यो पूर्व पश्चिम पहाडी लोकमार्ग यही चिवा भन्ज्याङबाट सुरु हुन्छ। पाँच छिमेकबाट आज दुर्गम भनिएको यो चाहिँ चुहान डाँडा, यो कुनै बेलामा जनयुद्धमा आएको थियो, आज चाहिँ हाइवेले छोएको छ। तेह्रथुम कतैबाट नपर्ने, मेची हाइवे पूर्वतिर जाने, कोशी हाइवे पश्चिमतिर, ठुला नेताहरू मेचीमा थिए, कोशीमा थिए, यहाँ छुटेर गएको थियो। तर यो चाहिँ मध्य पहाडी हाइवेले छोयो। किन? ठाडो मात्रै हाम्रो सभ्यता थियो, तेर्सो सभ्यता, तेर्सो पहाडी पहाड पनि चाहिँ एउटा सभ्यताको विकासको लागि, अर्थतन्त्रको विकासको लागि, एउटा कनेक्टिभिटीको लागि त्यो निर्माण भएको थियो। त्यसै गरी तराईमा चाहिँ हुलाकी लोकमार्गलाई त्यसलाई राष्ट्रिय गौरवको रूपमा अगाडि बढाइएको थियो। उपस्थित मित्रहरू, कुनै बेला नेपाल सम्पन्न थियो, जतिखेर चीनको चाहिँ स्वशासित क्षेत्र तिब्बत, लासा र चाहिँ भारतको बिचमा व्यापार थियो। काठमाडौँ उपत्यका एउटा सम्पन्न थियो, हाम्रा पहाडी भूभागहरू सम्पन्न थिए, चीन र भारतको व्यापारिक मार्गको रूपमा थिए। र नेपाल दुई ढुङ्गाको बिचको तरुल होइन, दुई देश विकसित देशहरूको बिचको, विकसित अर्थतन्त्र बिचको एउटा व्यापारिक गन्तव्य हो। त्यस अर्थमा यो गतिशील पुल हुन सक्छ नेपाल भनेर कमरेड प्रचण्ड प्रधानमन्त्री पहिलो पटक गणतान्त्रिक प्रधानमन्त्री हुँदा उत्तर दक्षिण लोकमार्गहरू, कोशी लोकमार्ग, त्यसै गरी कर्णाली लोकमार्ग, गण्डकी लोकमार्ग, उत्तर दक्षिणका बजारलाई जोड्ने एउटा दूरदृष्टिका साथ त्यो आयोजनाहरू अगाडि बढाइएका थिए। यो नै नेपालको विकास र समृद्धिका एउटा रेखा। त्यसै गरी हाइड्रो लगायतको जलविद्युत क्षेत्रका कुराहरू, कृषि, त्यसै गरी चाहिँ पूर्वाधार निर्माण हुँदै अहिले तेस्रो कालका प्रधानमन्त्री हुँदा त्यसमा आइसिटी अथवा सूचना प्रविधिलाई जोडेर 5 क्षेत्र रूपान्तरणकारी क्षेत्र हुन्, समृद्धिका क्षेत्र हुन् भनेर परिभाषित गरिएका छन्। नेपाल पर्यटनले, जलविद्युतले, कृषिले, उद्योगले र एउटा प्रविधिको विकासले नेपाल समृद्धि हुन सक्छ, मूल विकासका क्षेत्र यो हुन् भनेर पहिचान उहाँकै नेतृत्वमा भएका छन्। यही कुरोले मात्रै नेपाल अगाडि बढ्न सक्छ। मैले अन्तिमतिर म तपाईँहरूसँगको मेरो आफ्नो भावनात्मक सम्बन्ध छ। 2059 सालतिर म पूर्वी क्षेत्रको सैन्य क्षेत्रको कमान लिएर आएँ। त्यसै गरी 59 साल 60 सालमा मेचीकोशी ब्युरो थियो तत्कालीन पार्टीको, त्यसको इन्चार्ज पनि भए र त्यस क्रममा म यो क्षेत्रको जनयुद्धकै क्रममा इन्चार्ज भएँ। यहाँ चाहिँ चुहान डाँडामा, यो छाटे ढुङ्गामा, यो क्षेत्र सङ्क्रान्तितिर, सिरिजुङतिर, माथि गुफा पोखरीतिर धेरै पटक आउने, ट्रेनिङ सञ्चालन गर्ने, स्कुलिङ सञ्चालन गर्ने धेरै कार्यक्रमहरूमा यहाँ म सहभागी भएको छु यो क्षेत्रमा। त्यसै गरी चाहिँ दक्षिण सथरतिर पनि म गएको छु, आठैमा त्यहाँदेखि सथरतिर पनि त्यो क्रम जनयुद्धकै क्रममा पछि शान्ति प्रक्रियापछि पनि म पटक पटक यो क्षेत्रमा आएको छु र यो क्षेत्रको विकास निर्माणको लागि म आफ्नो तर्फबाट पनि कोसिस गरेको छु। ऊर्जा मन्त्री छँदा यो जिल्ला साथै पछि थियो विद्युतीकरणमा, त्यतिखेर दुर्गा चापागाईजी मेरो सचिवालयमा हुनुहुन्छ, उहाँको अनुरोधमा पहलमा माननीय सीता गुरुङको पनि बारम्बार घचघच्याइराख्नुहुन्थ्यो। यो जिल्लालाई विद्युतीकरण गर्नेमा एउटा ठुलो मेरो भूमिका छ, यसमा मेरो योगदान रहेको छ। त्यसपछि चाहिँ यो सडक निर्माणहरूमा र पछिल्लो समयमा यहाँका विभिन्न पहिचानहरू, खास गरी चाहिँ मेन्छेम्याङलाई चाहिँ एउटा पार्कको लागि लिम्बूहरूको एउटा पहिचानको रूपमा त्यो क्षेत्रलाई विकास गर्नको लागि यो वर्ष बजेट रहेको छ। त्यसै गरी अघि चर्चा भइसकेको छ यस उसको लागि यो क्षेत्रको लागि पनि पार्कहरूको लागि बजेटहरू रहेको कुराहरू पनि म तपाईँहरूसँग राख्दै आगामी दिनमा पनि तेह्रथुम जिल्लासँग विकास निर्माण पूर्वाधार सामाजिक जागरणका क्षेत्रमा म सँगसँगै जोडिने मेरो योगदान रहने कुरा पनि राख्न चाहन्छु। मैले यहाँ बस्दा बस्दै मञ्चमा माननीयहरूले केही नेता साथीहरूले भन्नुभयो, सायद अध्यक्ष कमरेडले पनि बोल्नुहुन्छ होला, यहाँ पाथिभरा सम्बन्धी केही पछिल्लो समयमा समस्या आएको छ। मुक्लाङको क्षेत्रको त्यहाँ चाहिँ लिम्बूहरूले आफ्नो पहिचानको रूपमा त्यसै गरी पाथिभरा चाहिँ अनि चाहिँ हामी एउटा पहिचानको रूपमा यो दुईटा पहिचान एकैसाथ जोडिएको छ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्नेमा राज्यले त्यसमा वार्ता संवादबाट सहकार्यबाट एउटा समाधान खोज्नुपर्छ। त्यहाँ दमन गरेर या त्यहाँ बल प्रयोग गरेर होइन, त्यहाँ एउटा चाहिँ संवादको बाटोबाट त्यसलाई समाधान खोज्नुपर्छ। यहाँका जनताको चाहिँ पहिचानको कुरालाई लिम्बू जातिको पहिचान एकातिर छ, खसारे समुदायको पहिचान अर्को छ, अरू अल्पसङ्ख्यक जातिहरूको पहिचान छ। यो सबैलाई खास गरी चाहिँ ऐतिहासिक पहिचानलाई आधार बनाउँदै सबै समुदायलाई सँगसँगै रहन सक्ने एउटा सामाजिक सद्भाव कायम हुन सक्ने खालको एउटा चाहिँ सहज एउटा निकास निस्किनेछ। त्यतातिर सरकारले पहल गर्नेछ र हामी राजनीतिक दलहरू र नेताहरूको पनि त्यो कोसिस हुनेछ भन्ने मेरो सुझाव शुभेच्छा राख्दै फेरि पनि म चाहिँ शहीदहरूप्रति, भ्याकु घटना लगायत सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्मान अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।